नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विनोद चौधरीका भाइ अरुण चौधरी पक्राउ परेका छन्। सीआईबीले उनलाई पक्राउ गरेको हो। बाँसबारी छाला जुत्ता उद्योगका जग्गा हडपेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई पक्राउ गरेको हो। सीआईबीले चौधरीलाई पक्राउ गरेर आफ्नो कार्यालयमा पुर्याइसकेको छ। सीआईबीका एसएसपी दिनेश आचार्यका कमान्डमा बाँसबारी छाला जुत्ता उद्योगको जग्गाका बारेमा अनुसन्धान भइरहेको छ। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा उद्योगपति तथा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरी घरानाले हडपेको पाइएको सीआईबीले जनाएको छ। सोही कसुरमा उनलाई पक्राउ गरिएको सीआईबी स्रोतले पुष्टि गरेको छ। चौधरी ग्रुपले च्याम्पियन सु फ्याक्ट्रीका नाममा बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हडपेको आरोप छ। उक्त फ्याक्ट्रीका सेयर सदस्यमा सांसद विनोद कुमार चौधरी, अरुण कुमार चौधरी लगायत रहेका थिए। कुनै समय उक्त जग्गा दिए बापत बाँसबारी छाला जुत्ता कारखाना समेत सेयर सदस्य बनेको थियो। मठियानी नगरपालिकाका नगर प्रमुख श्री हरिप्रसाद मण्डलले खेलकुद तथा शिक्षाको विकासका लागि पालिका कटिबद्ध रहेको बताउनु भएको छ। मठियानी नगरपालिकाको मठियानी रङशालामा आजदेखि सुरु भएको अन्तर्विद्यालय स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन गर्दै उहाँले खेलकुदले विद्यार्थीहरूको आत्मबल बढाउनुको साथै देशका लागि कर्णधार युवा तथा तयार गर्न सहयोग पुग्ने बताउनुभयो। नगर प्रमुख श्री हरिप्रसाद मण्डलज्यूको सभापतित्वमा सम्पन्न कार्यक्रममा वडा नम्बर 2 का वडा अध्यक्ष मोहम्मद रयुब, लोसपा नेपालको केन्द्रीय सदस्य रामकुमार मण्डल, रासमावि मठियानी I Ishwari Paudel, रामबाजी मठियानीकी प्र शिषकुमार मिश्रज्यू लगायतका वक्ताहरूले आफ्नो मन्तव्य राखेका थिए। 2 दिनसम्म चल्ने प्रतियोगितामा पालिकाका 59 वटा माध्यमिक विद्यालय सहभागी रहेका छन्। त्यस्तै क्रममा बोल्दै मठियानी स्थित श्रीराम माविको कक्षा 11 मा अध्ययनरत हिना खातुनले पालिकाले प्रत्येक वर्ष आयोजना गर्दै आइरहेको यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताले हामीहरूको शारीरिक तन्दुरुस्ती र आत्मबल बढाउनुको साथै हामी सबै विद्यार्थीहरूको बीचमा आपसी मेलमिलाप समेत बढ्दा खुसी व्यक्त गरेकी छिन्। प्रतियोगितामा भलिबल, कबड्डी, दौड, हाई जम्प, लङ जम्प गरी जम्मा 23 किसिमको खेल खेलाइने कुराको जानकारी शिक्षा शाखा प्रमुख चन्देश्वर शाहले बताए। उक्त समुद्घाटन कार्यक्रममा मठियानी नगरपालिकाका वडा नम्बर 2, 3, 6, 7 र 8 का वडा अध्यक्षहरू, कार्यपालिकाका सदस्यहरू, वडा सदस्यहरू, प्रमुख प्रशासकीय अधिकृत श्री चन्द्रशेखर शर्माज्यू, पालिकाका सम्पूर्ण शाखा प्रमुखहरूको, वडा सचिवहरू, विभिन्न राजनीतिक पार्टी प्रतिनिधित्वहरू, सशस्त्र प्रहरी मठियानीका प्रमुख, मठियानी प्रहरी चौकी प्रमुख, विभिन्न विद्यालयका प्राध्यापकज्यूहरू, शिक्षक शिक्षिका लगायत विद्यार्थी भाइ बहिनीहरूको सहभागिता रहेको थियो। सर्लाहीको बलरामा एक युवती घरमै मृत फेला परेकी छन्। मृत्यु हुनेमा बलरा नगरपालिका 4 जब्दी बस्ने छोटेलाल सहनीकी 21 वर्षीय श्रीमती पूजा देवी छिन्। मंगलबार राति घरमै उनको शव शंकास्पद अवस्थामा फेला परेको सर्लाहीका प्रहरी परीक्षक एसपी प्रवीण धितालले जानकारी दिए। मृतक पूजा देवीको घाँटीमा डाम देखिएको र उनका पति छोटेलाल तथा ससुरा जयनारायण सहनी फरार भएकाले घटना शंकास्पद बनेको एसपी धितालको भनाइ छ। घटना हुनु अघि घरमा विवाद भएको जानकारी समेत स्थानीयबाट पाएको प्रहरीले जनाएको छ। घटना अनुसन्धानका लागि मृतक पूजा देवीको सासू बनारसी देवीलाई नियन्त्रणमा लिएको एसपी धितालले बताए। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राजदरबार हत्याकाण्डबारे बोल्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विचार नपुर्याएको बताएका छन्। बिहिबार जनकपुर धाममा समाजवादी पत्रकार संघ धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले सो विषयमा बोल्दा कम्तीमा आफूसँग प्रधानमन्त्रीले सल्लाह गरेर बोलेको भए राम्रो हुने आशय व्यक्त गरे। ओलीले वंश बाँकी रहेकाहरूतर्फ संकेत गरेको अध्यक्ष नेपालले स्पष्ट पारेका छन्। राजतन्त्र अब मसान घाटको मुर्दा भइसकेको भन्दै अध्यक्ष नेपालले कसैले फर्काउन नसक्ने र फर्काउन पनि नदिने चेतावनी दिए। नेपालले वर्तमान संघीय सरकारको एक वर्षको कामहरूको समीक्षा हुनुपर्ने कुरा गलत नभएको पनि बताए। पूर्व प्रधानमन्त्री नेपालले सरकारको कामको समीक्षा हुनुपर्ने, यद्यपि गठबन्धन 5 वर्ष चल्ने र कसैले बिगार्न नसक्ने ठोकुवा समेत गरे। प्रधानमन्त्री प्रचण्डले कतिपय धेरै राम्रा कामहरू गरिरहेको समेत उनले दावी गरे। प्रधानमन्त्री दाहालले केही दिन अघि 2058 सालमा भएको दरबार हत्याकाण्डबारे सरकारले पूर्ण सत्य तथा छानबिन गर्न बताएका थिए।
सर्वोच्च अदालतले निलम्बित जिल्ला न्यायाधीश भुवन गिरी विरुद्ध दायर भएको वैवाहिक बलात्कार मुद्दामा उच्च अदालत पाटनले गरेको आदेशको मिसिल झिकाउने आदेश गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश ईश्वर प्रसाद खतिवडा र न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले बुधबार मिसिल झिकाउने आदेश गरेको हो। रूपन्देही जिल्ला अदालतका न्यायाधीश भुवन गिरी विरुद्ध वैवाहिक बलात्कार मुद्दा चलिरहेको छ। काठमाडौँ जिल्ला अदालतमा दायर भएको बलात्कारको मुद्दामा गिरीलाई धरौटीमा रिहा गर्ने आदेश भएको थियो। उच्च अदालत पाटनले काठमाडौँ जिल्ला अदालतकै आदेश सदर गरेपछि गिरीको श्रीमती सर्वोच्च अदालत पुगेकी थिइन्। जनकपुरधामबाट पक्राउ गरिएका सुन चाँदी व्यवसायीहरूलाई यथाशीघ्र रिहा गर्न नेकपा एमाले जनकपुरधामले माग गरेको छ। पार्टीका उपमहानगर कमिटी अध्यक्ष तथा जनकपुरधाम उद्योग वाणिज्य संघका पूर्व उपाध्यक्ष सुरेन्द्र भण्डारीले विमानस्थलबाट सुनको इँटा र बिस्कुट पक्रन नसक्ने प्रहरी विभागका लागि बनाइएको गहना कारखानाबाट पसल लैजाँदै गर्दा पक्राउ गरी बिना अनुसन्धान हत्कडी लगाउन गलत रहेको बताए। उनले छानबिन र अनुसन्धान नहुँदै जिल्ला प्रहरी कार्यालय बोलाएर व्यवसायीको अगुवाहरूलाई समेत अपराधी शैलीमा हत्कडी लगाउन नियोजित रहेको आरोप लगाएका छन्। पक्राउ परेका व्यवसायीहरूलाई रिहा गरी उचित छानबिन प्रक्रियाका सहज वातावरण बनाउन उनले माग गरेको छ। सरकारले काठमाडौँ, पोखरा, भैरवा र प्रस्ताव गरिएका अन्तर्राष्ट्रिय विमानस्थल सार्वजनिक निजी साझेदारी PPE मोडलमा सञ्चालन गर्न अध्ययन समिति गठन गर्ने निर्णय गरेको छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पोखराको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तथा प्रस्तावित नयाँ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने शर्तसहित PPP मोडेलमा सञ्चालन गर्न सरकारले अध्ययन समिति गठन गरेको हो। बिहिबार बसेको मन्त्री परिषद बैठकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको समिति गठन गर्ने प्रस्तावलाई स्वीकृति प्रदान गरेको हो। विमानस्थलबारे अध्ययनका लागि पूर्व सचिव शङ्कर प्रसाद अधिकारीको संयोजकतामा लगानी विज्ञ घनश्याम ओझा, पर्यटन मन्त्रालयको हवाई महाशाखा प्रमुख बुद्धिसागर लामिछाने, लगानी बोर्डका सहसचिव र सदस्य सचिव रहने गरी नागरिक उड्डयन प्राधिकरण उपनिर्देशक दिपेन्द्र श्रेष्ठ रहेको 5 सदस्यीय समिति गठन गरिएको हो। हालै भारतीय अर्बपति गौतम अडानीको अडानी समूहले नेपालका विमानस्थलहरूको व्यवस्थापन गर्ने र थप लगानी विस्तार गर्ने अनौपचारिक प्रस्ताव गरेको खबर सार्वजनिक भएको थियो। संघीय संसदका विभिन्न 4 समितिका बैठक बिहिबार बस्दैछ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सुरक्षण मुद्रण विधेयकको सम्बन्धमा छलफल गर्नेछ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा विधान सम्बन्धी विधेयक 2080 मा दफावार छलफल हुनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन विभागका कर्मचारी र प्रहरीबीच कुटाकुट भएको विषयमा अध्ययन गर्ने गठन भएको समितिले आफ्नो प्रतिवेदन बुझाएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बुझाएको प्रतिवेदनमा अध्यागमन अधिकृत छायालाल मोक्तानलाई विमानस्थलबाट हटाएर विभागीय कारवाही गर्न सिफारिस गरिएको छ भने उनलाई कुटपिट गर्ने असै सञ्जय तामाङलाई पनि निलम्बन गरेर विभागीय कारवाही गर्न सिफारिस भएको छ। समितिका एक सदस्यका अनुसार सुरुमा चेकजाँच गर्ने प्रहरी जवान रविरञ्जन गुप्तालाई पनि विभागीय कारवाही गर्ने सिफारिस गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बौद्धिक पलायन रोक्नुपर्ने बताएका छन्। राजर्षि जनक विश्वविद्यालयको सातौं सभामा उनले क्षमताको पूर्ण परिचालन एवं रचनात्मक तत्परताबाट बौद्धिक पलायन रोक्न सकिने तर्क गरे। प्रधानमन्त्रीले विश्वविद्यालयको आवश्यकता र औचित्य बोध गर्दै नीतिगत र प्राज्ञिक मार्गदर्शन गर्नुपर्ने जोड दिए। उनले ज्ञानको दीप प्रज्वलित गर्ने उद्देश्यले राजर्षि जनकका नाममा विश्वविद्यालय खोलिनु प्राचीन सभ्यता, संस्कृति र सांस्कृतिक धरोहरप्रतिको अगाध आस्था भएको धारणा राखे। नेपाल आयल निगमले डिजेल, पेट्रोल, मट्टीतेल र खाना पकाउने ग्यासको मूल्य बढाएको छ। निगम सञ्चालक समितिको बुधबार बेलुका बसेको बैठकले मूल्य बढाउने निर्णय गरेको हो। डिजेल र पेट्रोलमा प्रति लिटर 4 रुपैयाँ र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँले मूल्य बढेको छ। खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 15 रुपैयाँले मूल्य बढेको नेपाल आयल निगमले जनाएको छ। निगमका अनुसार बढेको मूल्य बुधबार मध्यरातिदेखि नै लागू भएको छ। अब समाचारमा व्यावसायिक विश्राम।
MG steel.
MG स्टिलको धमाका।
नेपालमा सबैभन्दा बढी बिक्री हुने स्टिल दराज, 21 वर्षदेखिको विश्वासिलो नाम MG steel.
दराज, टेबल, ऱ्याक, ट्रङ्क तथा हस्पिटलको सम्पूर्ण फर्निचरको लागि MG steel.
एमजी स्टिलका विशेषताहरू।
टाटा कम्पनीको स्टिल सिटद्वारा तयार गरिन्छ।
अत्याधुनिक अटोमेटिक मेसिनद्वारा फर्निचरहरू तयार गरिन्छ।
दराज तयार गर्नुभन्दा पहिला पेन्ट गर्नु अगाडि विभिन्न केमिकलले सफा गरेर पक्की कलर गरिन्छ।
उच्चस्तरीय सामानहरू प्रयोग गरी तयार भएको दराज खिया नलाग्ने र वर्षौंसम्म बिना समस्या घरमा रहन्छ।
स्टिलको फर्निचरहरूका लागि सम्झिनै पर्ने विश्वासिलो नाम एमजी स्टिल।
एमजी स्टिल, एक पटक सेवाको मौका दिनुहोस्।
एमजी स्टिलका फर्निचरहरूका लागि नेपालभरि रहेका 250 भन्दा बढी हाम्रा डिलरहरूसँग सम्पर्क गर्नुहोस्।
प्रधान कार्यालय जनकपुरधाम पुलचोक। सम्पर्क नम्बर 9854029700। MG steel.
जीवन की समस्या, वैवाहिक जीवन में समस्या, शारीरिक कष्ट, व्यापार में घाटा, धन संबंधी मामले, इनके समाधान के लिए आज ही करें संपर्क प्रसिद्ध ज्योतिष गुरु विवेक से। सम्पर्क नम्बर 9812000578, जनकपुर धाम 7, जानकी नगर।
विश्रामपछि समाचारमा स्वागत छ। बाँकी प्रसङ्ग। भारतको झारखण्ड राज्यका मुख्यमन्त्री हेमन्त सोरेन पक्राउ परेका छन्। प्रवर्तन निर्देशालय ईडीका अधिकारीहरूले राजधानी राँचीस्थित निवासमै दिनभर बयान लिएर गएराति उनलाई नियन्त्रणमा लिएका हुन्। मुख्यमन्त्री सोरेनमाथि जमिन खरिद बिक्रीमा भ्रष्टाचार गरेको आरोप छ। राँचीमा रहेको भारतीय सेना मातहतको 4 एकडभन्दा बढी जग्गा नक्कली कागजात बनाएर बिक्री गरिएको र त्यसमा मुख्यमन्त्रीको संलग्नता रहेको आरोप छ। विपक्षी भारतीय जनता पार्टीले उक्त मुद्दामा मुख्यमन्त्री सोरेनमाथि कारबाहीको माग गर्दै आएको थियो। यो विषयमा सोरेनले धेरै दिनदेखि ईडीलाई बयान दिन अस्वीकार गर्दै आएका थिए। ईडी 2 दिन अगाडि उनको दिल्ली स्थित निवासमा ईडीले छापा मारेको थियो। ईडीका अधिकारीहरूले त्यहाँबाट 36 लाख नगद र एउटा BMW car नियन्त्रणमा लिएको थियो। सरकारी मातहतका निकाय ईडीले सम्पत्ति शुद्धिकरण र विदेशी मुद्रा कानुनको उल्लङ्घन लगायत विषयमा छानबिन गर्दछ। ईडीले पक्राउ गरेको औपचारिक जानकारी अघि नै सोरेनले राज्यपाल कहाँ पुगेर मुख्यमन्त्री पदबाट राजीनामा दिएका छन्। उनी झारखण्ड मुक्ति मोर्चा पार्टीबाट सोरेन मुख्यमन्त्री भएका हुन्। उनी आदिवासी जनजाति समुदायलाई प्रतिनिधित्व गर्दै आएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको दोस्रो कार्यकालको अन्तिम बजेट आज सार्वजनिक हुँदैछ। केन्द्रीय वित्तमन्त्री निर्मला सीतारमनले केही लोकप्रिय कार्यक्रमसहित आर्थिक वर्ष 2024-25 को पहिलो 4 महिनाको लागि आन्तरिम बजेट सार्वजनिक गर्दैछिन्। पूर्ण बजेट भने लोकसभाको निर्वाचनपछि आउनेछ। आन्तरिम बजेटबाट महँगी नियन्त्रण गर्दै ग्रामीण अर्थव्यवस्थालाई बढावा दिने सरकारको दावी छ। साथै आयकरमा छुट दिने सरकारी योजना छ। बजेटमा कृषकलाई दिने अनुदान बढाउने तथा भाजपा सरकारको प्रभाव देखाउने केही कार्यक्रम समेत समेट्न सक्ने आकलन गरिएको छ। केन्द्रीय वित्त मन्त्रीले 4 महिनाको सरकारी खर्चका लागि बजेट प्रस्तुत गर्ने र बाँकी 8 महिनाको बजेट जुलाईपछि बन्ने नयाँ सरकारले ल्याउने अधिकारीहरूले जनाएका छन्। अमेरिकाले जोर्डनमा 3 आफ्ना सैनिकको ज्यान जाने गरी भएको आक्रमणको जवाफ दिने प्रतिक्रिया दिएपछि इरानले धम्की नदिन चेतावनी दिएको छ। इरानका विदेश मन्त्री होसेन अमीर अब्दुल्लाहियनले अमेरिकाले धम्की र प्रक्षेपणको भाषा बन्द गरी राजनीतिक समाधानमा ध्यान केन्द्रित गर्न आग्रह गरेका छन्। कट्टरपन्थी इरान समर्थित आतंकवादी समूहलाई दोषी ठहर गरेका अमेरिकी राष्ट्रपति जो बाइडेनले आफूले प्रतिक्रियाप्रति निर्णय लिएको तर मध्यपूर्वमा व्यापक युद्धको माग नगरेकोमा जोड दिए। हवस् त, जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यो हो हाम्रो जानकी टेलिभिजन HD।